छोप्यो उसले। देखाउ न ए देखाउ, किन छोपेको यो? ल हजुरहरू हेर्नुहोस्।
गएर गाइज हो, गाइज भन्नु न।
गाइजहरू हेर्नुहोस् है, यो जिनिस देख्दै हुनुहुन्छ नि, यो जिनिस चाहिँ एकदमै पुरानो है। यो चाहिँ नछौ न नछौ यार, यहाँ यो चाहिँ खुँडा है, खुँडा हो यो चाहिँ।
पुरानो मोडल।
अर्ग्यानिक कुरा।
यो खुँडा चाहिँ पुरातात्विक हिसाबले एकदमै यो कति वर्ष पुरानो हो भन्ने हामीलाई थाहा छैन, किनभने यो एकदमै पुरानो, यो अहिले यो खालको खुँडा बन्दैन पनि अनि पाउँदैन पनि होइन।
म जन्मेर यतिको बुढो हुन लागिसकेँ, यो कति बुढो थियो होला झन्।
यो चाहिँ हाम्रो काकाले सपनामा चाहिँ उहाँले देख्नुभएछ, अनि त्यो ठाउँलाई चाहिँ उहाँले गएर त्यो ठाउँमा गएर चाहिँ सपनामा देख्नुभएको ठाउँमा गएर चाहिँ अनि त्यहाँनिर खन्नुभयो, अनि खनेर त्यहाँदेखि यो निकाल्नु भएको हतियार हो।
काका पनि यता देखाइदिनु।
अनि यो हतियार चाहिँ होइन खियाले यहाँनिर यस्तो छ, यो भाँचिएको कारणले अनि यसलाई चाहिँ अब
नजोडिरहनु क्या बिचमा।
मर्मत गर्ने।
यसलाई वेल्डिङ गरेर ट्याक्क जोडेर अब यसको आकार प्रकार यो दुई टुक्रा भएको छ, त्यो कारणले यसलाई जोडेर राख्ने भनेर हो। एकदमै यो अब हामी अलिकति पर जाउँ न, पछाडि जाउँ होइन, अलिकति होइन, यो त धेरै पछाडि जानुपर्ने। अहिले पनि यो किसिमको हात हतियार बनाउने सिप कलाहरू लोप भइसकेको छ। झन् त्यो सिपहरू त पुस्तान्तरण हुँदै र अत्याधुनिक तरिकाले चाहिँ अब बनाउँदै जानुपर्ने, तर त्यो समयमा न मेसिन थियो न कुनै अत्याधुनिक होइन मेसिन बनाउने त्यो प्रविधिहरू थियो। तर त्यो समयको सिप हेर्नुहोस्, यो काठको होइन, यो फलामकै बिँड हो। यो त्यो बेला न मेसिन न के, यो हातले यसरी बनाइएको भने पछाडि यो यदि खिया लागेर यस्तो जीर्ण अवस्था नभएको भएदेखि होइन यो त अब यसको चोरी तस्करी हरेक हुन सक्थ्यो। तर पनि यसको पुरातात्विक चाहिँ महत्त्व छ होइन। मैले अब यो हतियार चाहिँ मलाई लाग्छ यो एकदमै हाम्रो पुस्ताले यसको इतिहास खोज्न सकियो भनेदेखि एकदमै राम्रो हुन्छ। यो माझ किराँत क्षेत्र हो, यो त्यो समयमा चाहिँ तत्कालीन किराँत राज्यहरूमा चाहिँ सेनाहरूले प्रयोग गर्ने हतियार तत्कालीन अवस्थामा हतियार हुन प्रयोग गर्ने हतियार हुनुपर्छ यो चाहिँ है।
देखेर।
यो भनेको हाम्रो दैनिक उमा चाहिँ भनौँ न प्रयोग नहुने चिज हो यो भनेको, लडाइँ युद्धमा होइन अथवा कुनै उत्सव चाडहरूमा चाहिँ पर्वहरूमा चाहिँ प्रयोग गरिने हतियार हो। त्यो कारणले यसको अध्ययन गरेर हामीले सायद यसको केही इतिहासहरू हामीले खोज्न सक्छौँ होला। त्यो कारणले यो हतियारको एकदमै महत्त्व छ, हामी तपाईँहरूलाई देखाउँदैछौँ। तर यो हतियार भनेको एकदमै मैले अघि पनि देखाएँ, यो जीर्ण यसरी खियाले गर्दाखेरि भाँचेको छ माटोमा अब गाडिएको अवस्थामा मैले अघि पनि भनेँ होइन, सपनामा यसलाई यस्तो पुरातात्विक कुराहरू देख्नुभयो अनि त्यहाँ गएर खन्दाखेरि चाहिँ यो भेट्नुभयो है। त्यही कारणले यो छुट्टै यसको महत्त्व अनि यसको भनौँ न पुरातात्विक अध्ययनको खाँचो छ। तपाईँ हामीलाई पुरानो पुस्ता होइन, हाम्रो पुर्खाहरू, हाम्रो अग्रजहरूले अब यो किसिमको हात हतियार के को लागि प्रयोग गर्नुहुन्थ्यो अनि कुन समयको यो हतियार हो अनि त्यो इतिहासहरू खोज्यौँ भनेदेखि चाहिँ पक्कै पनि यसको लामो होइन हामीले धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ थाहा पाउन सक्छौँ।
साथीहरू, हामीले यो अघि खियाको कारणले बिचमा भाँचिएको जीर्ण भएको यो खुँडालाई चाहिँ वेल्डिङ गरेर हामीले जडान गरिसकेका छौँ। अब यसलाई हामीले भनौँ यो जीर्ण अवस्थामा दुई टुक्रा अवस्थामा थियो अनि यसलाई चाहिँ हामीले वेल्डिङ गरेर जोडे पछाडि अहिले लगभग यसलाई अब युज गर्नको लागि भन्दा पनि यो भनौँ न एउटा पुरातात्विक हतियार भएको कारणले यसलाई संरक्षणको लागि चाहिँ हामीले यसरी भनौँ सुरक्षितसँगले राख्नको लागि चाहिँ जडान गरिएको हो। अनि यो तत्कालीन समयमा होइन न अब अहिले जस्तो यो औजारहरू बनाउने, हतियारहरू बनाउने आधुनिक मेसिनहरू थियो। हेर्नुहोस् त यो बिँडहरू कस्तो राम्रोसँगले डिजाइन गरेर बनाइएको छ। अब यो खालको यो बिचमा अब यहाँनिर भाँचिएको थियो, अब हामीले बिँडलाई चाहिँ यहाँ समाएर अब चाहिँ उठाउन सक्छौँ। जे होस् यो बिँड मजबुतै छ। यो ह्यान्डमेड हो, यो कुनै पनि त्यो समयमा न मेसिन थियो न के थियो, हातले ह्यान्डमेड हो, यो हातले बनाएको बिँडो। भनेपछि त्यो समयमा हैन यो किसिमको सिप कला अनि यो किसिमको औजार हात हतियारहरू बनाउने त्यो सिप चाहिँ अहिले अब पुस्तान्तरण भएको छैन। हेर्नुहोस्, अब अहिले उठाएर जे होस् सामान्य खुँडाको ऊ चाहिँ हामीले युज गर्न नसके तापनि जीर्ण अवस्थामा रहेको खुँडालाई हामीले जडान गर्न सफल भएका छौँ। यो खुँडा अब कति पुरानो हो हैन, अनि यो के प्रयोजनको लागि बनाइएको हो, यसको पछाडिका हैन इतिहासका कुराहरू, पुरातात्विक महत्त्व अर्थका कुराहरू, यो कुराहरू चाहिँ हामीलाई थाहा छैन। तर मलाई चाहिँ के लाग्छ भने यो जुन हामीले इतिहासहरू पनि हैन पढेका छौँ, नेपालको जुन एकीकरणको समयमा पृथ्वीनारायण शाहले विभिन्न राज्यहरूमाथि आक्रमण गरे, त्यो समयमा हैन विभिन्न राज्यहरूले चाहिँ भनौँ न आफ्नो राज्यलाई चाहिँ सुरक्षा गर्नको लागि सेनाहरू, लडाकुहरूले चाहिँ कुनै न कुनै अब भाला हैन, खुँडा, तरवार जस्ता हतियारहरू चाहिँ, यस्ता हतियारहरू चाहिँ प्रयोग गर्ने गर्थे। अनि त्यो समयमा हाम्रो यो माझ किराँत क्षेत्र हो, हाम्रो यो क्षेत्रमा पनि विभिन्न गढीहरू छ, विभिन्न भनौँ न ससाना राज्यहरू थिए। अनि तत्कालीन समयमा ती गढीहरूमा चाहिँ भनौँ न राज्य गर्ने राजाहरूले चाहिँ आफ्नो राज्यको सुरक्षाको लागि आफ्नो सेनाहरूलाई, लडाकुहरूलाई चाहिँ प्रयोगको लागि त्यो प्रयोजनमा बनाएको हतियार हुनुपर्छ यो मेरो अनुमान चाहिँ। तर मेरो अनुमान अब सही नहुन पनि सक्छ। तर साथीहरू, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त यो हतियारको बारेमा? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न सक्नुहुन्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भनेदेखि लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई, धन्यवाद।